Hello and welcome back to my new vlog. Hello भन दोस्त। हेलो। आज म र मेरो दुईटा दोस्त चाहिँ हामी जनकपुर जान लागेको, सिन्धुली एकछिन बस्छौँ। बब्बाल भएछ यार अहिले हरियाली भएर। यहाँबाट माथि जाने होला पिकनिक स्पोटको लागि। यहीँतिर बस्यो भने बबाल मजा आउँछ। काठमाडौँ बसिराख्ने होला कि यहाँ त एकदमै बबाल। नउता जाने बाटो यसले एक घन्टा लगाएर यहाँसम्म पुऱ्याइसकेको छ। अब म चलाउनु लाग्यो। फेरि हाम्रो सिसी क्यामेराले हेरिरहेछ यहाँबाट फेरि। ल नउता जाने चाहिँ यताबाट हो, यहाँबाट चाहिँ आएको हामी। अब यहाँबाट हामी सिन्धुली पुग्छौँ। अब साथी खोला र घडीमा बजेको छ 12 बजेर 13 मिनट गएको छ। यस्तो गर्मी र यहाँ डाँडा छ मसँग बाटो खोला पनि यस्तो नराम्रो। किन किन जाँदा रुमाल? गर्मी लास्टै गर्मी छ यता माथि माथि डाँडा डाँडामा पनि गर्मी होला। बाटोहरू चाहिँ यस्तो यस्तो खनेको छ। ओहो यहाँ चौतारामा बसिरहेको एकैछिन। ल अब लाग्नु पऱ्यो। टाटाको चाहिँ त्यहाँ हो होइन, टाटाको उता रहेछ होइन। यहाँ चाहिँ दिगोको यस्तो गाडीहरूको लागि चार्जिङ स्टेसन रामटारमा। खाना पनि एकदम मिठो थियो। ठ्याक्क यहाँ रामटार आएर उता टाटा नेक्सन भयो भने चाहिँ उता चार्ज गर्नु मिल्छ नि त दोस्त। ल ठिक छ। यहाँ चाहिँ खाना एकदम मिठो सस्तो चार्जिङ सही हो। यो सब लोकल गाडीहरू ए चारवटा रहेछ यहीँ। सो फाइनली गाइज मैले मनाइसकेँ यसलाई बाइक चलाउनको लागि। ओहो रिस उठ्यो, बब्बाल मिठो रहेछ त यहाँ। रिस उठ्यो यो। बब्बाल रहेछ त। तर यहाँ पैसा भएन चाहिँ आउनुपर्ने ठाउँ रहेछ होइन। र हामी फाइनली मुलकोट आइसकेका छौँ। मुलकोटको हाम्रो स्पेसल सिन्धुलीको बाटो आइसकेका छौँ। ओहो यो डाँडा देख्न सक्नुहुन्छ, यहाँ एउटा डाँडा, यहाँ एउटा डाँडा र यो बाटो। बाटो चाहिँ के भन्छ तिमी?
बाटो त दामी
दामी छ नि, बाटो दामी छ। यहाँ रिसोर्टहरू पनि बब्बाल बब्बाल खोलेको रहेछ है। त्यहाँ एउटा थियो, यहाँ पनि एउटा छ स्विमिङ पुल, यस्तो चिल गर्ने ठाउँहरू खतरा रहेछ। र हामी सिन्धुलीको ट्रेडमार्क बाटो आइसकेका छौँ। र उता माथि हो त्यहाँ ऐना भएको ठाउँ। ऐनाहरूमा चाहिँ आफ्नो बाइकको नम्बरहरू लेख्दै राख्नुपर्ने हुन्छ यता। र श्री सेती देवी माता कि जय। यहाँ यात्रा सफल रहोस्। हाम्रो सोल्टीले हर्न बजाएर दर्शन गरिसकेको छ। र हाम्रो यो ऐना भएको ठाउँ मुलकोट सेती देवी माता भटाकोमा हामी अब कट्नेछौँ। यो टावर गाइस, भ्यू टावर हामीले क्यामेरामा कैद गरिसकेका छौँ भ्यू टावर। र यो भ्यू टावरबाट चाहिँ बब्बाले देखिन्छ जस्तो लागेको छ। यो टपमै छ यो भ्यू टावर चाहिँ। र यताको सिन दिन्छौँ नि तपाईँहरू, बब्बाल छ। र यहाँबाट उता अब त्यहाँ तल्लोसम्म गएर उता तल खाना खान्छौँ हामी। डर लाग्यो? तिमी नचलाउ त म चलाउँछु। यसलाई चाहिँ मैले चलाउँदा पनि डर लाग्यो भन्छ, चलाउँदा पनि डर लाग्यो भन्छ। के हो के हो तिमीलाई? खोलाको बर्थडे छ र हाम्रो सञ्जय अर्याल 75को फर्स्ट ब्लग चाहिँ यहीँ बनेको। फाइनली गाइस बाटो पत्ता लागिसकेको छ। हामी जानुपर्ने जनकपुर यताबाट हो, हामी आएको यताबाट र यताबाट ओखलढुङ्गा र हलेसीहरू जानुपर्ने यहाँबाट चाहिँ। र मौसम एकदम शीतल भएको छ, पानीले हामीलाई स्वागत गर्छ जस्तो छ होइन दोस्त? कस्तो लागिरहेको छ तिमीलाई अहिलेसम्म? खतरा। यसको स्लो स्पिड देखेर अब म बाइक चलाउनु लाग्यो। अब म बाइक चलाउँछु र अब म आधी घन्टामा जनकपुर पुर्याइदिन्छु तिमीलाई, हुन्छ? ओके ल क्यामेरा ढक्कन बन्द गर।
राम्रो देख्यो कि कालो ज्याकेट त।
दोस्त अनि मैले जे पाए त्यही सामान किन्छु त। फाइनली गाइस यसको फोटो सेसन सकिसकेको छ र यसलाई Insta, do have Insta?
बाउ बोलाइ गरिसकेको छ। र यो हाम्रो डिके दोस्त सञ्जय अर्याल 75लाई फलो गर्नु होला। र गढी आइपुग्नु लाग्यो। ल बाई बाई।
मौसम चेन्ज भइरहेको रहेछ क्या।
अब चाहिँ सेटिस्फाई छ होइन त?
अहिले त satisfy.
Very good. So guys, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मौसम एकदमै शीतल छ यता चाहिँ। मैले सिन्धुली भन्ने चाहिँ एकदमै गर्मी ठाउँ ठानिरहेको थिएँ, तर म पहिला चाहिँ नेपाल थोक अनि खुर्कोट अनि सेतीदेवी माता भाडातिर त्यतातिर मात्रै बस्थेँ। र त्यतातिर चाहिँ खोलाले गरेर होला त्यो गर्मी भएको।
खोलाले गरेर
त्यहाँ फेरि यस्तो गर्मी छ फेरि यहाँ भने चाहिँ एकदम रमाइलो छ होइन।
मौसम एकदम दामी लाग्यो।
तिमी पनि सेटिस्फाई छौ भनेपछि
यहाँ त सेटिस्फाई, म सेटिस्फाई।
अब गढी भनेपछि अब राजा बस्ने ठाउँमा अब राम्रै ठाउँमा बस्छ, त्यो त भन्नै पर्दैन। र 2 किलोमिटर बाँकी र हामी एकैछिनमा तपाईँलाई स्टे ट्युन गर्नु होला। र यसको कतिको स्लो चलाउँछ भने तपाईँ थाहा पाउनु भइहाल्यो। यो हाम्रो दाजुले नै ओभरटेक गर्न सक्नु भइसकेको छ हाम्रो। तैँले 2 किलोमिटर कति 10 मिनटमा त पुऱ्याउँछौ नि।
2 मिनटमा पुऱ्याउँछ।
ल ल ल। र गाइस भन्दै थिएँ मैले 2 मिनटमा भनेको 10 मिनट लगायो। अब यहाँबाट होला सायद गढी जाने, सिन्धुली गढी प्रवेशद्वार। जाउँ जाउँ, कोही छैन।
गेट नखुलाइदियो न।
हँ गेटको खुल्ला बन्द है सब सिद्ध बाबा मन्दिर, सानो गढी जाने ठाउँ, अनि त्यसपछि यहाँ त ठुलो गढी जाने ठाउँ त।
सानो गढी उतै होला क्या।
ए नजिकै हो, जाउँ न त।
हामी कहाँ बस्ने आज?
आज हामी जनकपुर पुग्छौँ। अब यहाँबाट 1 घन्टा भनेपछि
यो
उता चाहिँ टुडी खेल रहेछ, टुडी खेल खालि म छोडेर आउँछु त्यहीँ बाइकमै।
कहाँ? यहाँ राख्नु, यहाँ राख्नु, हजुर यहाँ माथि राख्नु, कसैले हेर्दैन, कसैले हेर्दैन हो भनेर।
ल ल राख राख। हाम्रो नयाँ हेलमेट राख्ने ठाउँ इन्भेन्सन गरिसकेको छ हाम्रो डिके दोस्तले। ओहो, अब हामी वाकिङ गर्छौँ। के सर आइरहेको डिके दोस्त तिमीलाई?
ठिकै लागेर अहिले चाहिँ ठिकै लाग्यो।
अहिले ठिक लाग्यो, अघि एकछिनसम्म त साइको भइसकेको थियो होइन। र यहाँ छिर्न चाहिँ हामीलाई बोरे छ है।
बोरो भइसक्यो।
बाटो चाहिँ फेरि एकदम राम्रो छ। हामीले 10 रुपियाँ बाइकको र 50-50 रुपियाँ तिरिसकेका छौँ। लो यस राख, अब कोही पनि छैन रहेछ, ठिकै भयो। यस्तै खोजिरहेको छ, कोही आएको छ फेरि। ए मान्छे आयो फेरि, हेत्तेरी। केही छैन।
तेरी मान्छे पनि।
भेलु बाबा ए भेलु बाजेलाई भेट्न जानुपर्छ। अब हामी यहाँ फोटो खिच्नुपर्छ पर्दैन भनेर त।
यहाँ खिच्नु पऱ्यो नि दोस्त।
टक टक। ओहो, नयाँ झन्डा हालिसकेको रहेछ है, नेपालको नयाँ झन्डा। मैले एउटा भ्लगमा चाहिँ पुरानो झन्डा भयो भनेर गुनासो पोखिरहेको थिएँ। यहीँ हो सानो गढी। यहाँबाट चाहिँ हेर्न मिल्ने भनेको भ्यू मात्रै हो भनेर सुनेको थिएँ। ओहो, सब यो देशको झन्डा।
अहिले ढुङ्गा थपेको भन ल।
थप्न सकेन भने ल त्यहीको निकालेर सही हो। स्याल त स्यालै हो। नेपालको झन्डा, यसो सानो गढी, दाजुहरू आउनुभएको रहेछ। यहाँ चाहिँ एकदम शीतल रहेछ होइन। यो कहाँ जाने बाटो थाहा छैन, सायद त्यहाँबाट जानु होला हामी एकछिनमा। र हाम्रो डिके दोस्त, हेलो डिके दोस्त फोटो खिच्न खिचेर रिसाइसकेको छ र म फोटो खिच्नु पर्ने हुन्छ होइन। Thank you. एकछिन है त, एकछिन। सिद्ध बाबा मन्दिर। अब जाउँ। सङ्ग्रहालय ठुलो गढी जाने बाटो हो। इन the way to Thulogadhi र जेल घर र अदालत भनेर लेखेको छ। र यो हाम्रो देख्न सक्नुहुन्छ कर्ट र प्रिजन भनेर लेखेको छ होइन। यहाँ अब एकैछिन पज गरेर पढ्नु होला पढ्ने मान्छेहरूले। कारागारसहित सदरमुकाम नै सिन्धुली गढी सरिएको थियो। के पढ्न थालिस् अहिले?
जाउँ न पहिला सङ्ग्रहालय।
पहिला त मान्छे न।
ए ल जाउँ जाउँ माथि जाउँ। तोपु गोला पनि त्यहीँ रहेछ होइन। आऊ जाउँ। ब्याग बोक्न मनपर्छ नि तिमीलाई? ब्याग बोक। अब यो चाहिँ पानी जम्मा गर्ने भनेर बनाएर रहेछ होइन। यो चाहिँ फेरि पढ्नु होला तपाईँहरू होइन। पानी जमेको छैन हेर्नु पऱ्यो। छ छैन रहेछ पानी यार। जाउँ। यो चाहिँ फेरि ठुलो गढीको लागि फेरि पढ्नुपर्ने। सिन्धुली लडाइँ पऱ्यो।
ओए, यो खिच्नु यो।
ल सिँढीको दायाँ बायाँ तथा प्लास्टिक फोहोर नगर्नु होला अरे। ल अब माथि पुगेपछि फेरि भिडियो अन गर्छौँ है त।
ए, माथिसम्म माथि त होला।
10 मिनटपछि आएको छ। लुक एट this ठुलो गढी हो।
झर्ना त यहाँ सानो छ जस्तो।
अस्ति एउटा भ्लगमा हेरेको पूर्वी के भन्थ्यो यार, त्यसमा चाहिँ यो झर्ना फेर्नु पऱ्यो भनेको थियो, फेरेर रहेछ होइन। त्यही भ्लगको कारणले भ्लग इफेक्ट हो यो। ओहो
ल, यहाँ एउटा फोटो।
यहाँ चाहिँ के हो यो? पोखरी हो। यहाँ चाहिँ पोखरी बनाएको थियो जस्तो लागेको थियो, छैन रहेछ।
के हो क्या?
अँ
ढुङ्गा हान्ने क्या?
ए यहाँ रहेछ नि त पोखरी। मैले तल होला पोखरी भन्थ्यो भनेर। ओहो तल जाउँ हेरौँ।
सकिँदैन। तल।
तल पनि त ढुङ्गा दिएर बनाएर रहेछ नि। यो के हो भन् त खास तँलाई?
ट्याङ्की हो क्या?
के त पनि थिएछ अब फाइट खेल्ने बेला सब थाहा छ तँलाई। यो दुलदुलोमा यसमा लुगेर हेर्ने। ए अनि यहाँ चाहिँ सुती सुती हान्ने हो नि त।
सुतेर हान्थ्यो क्या?
ए सुतेर देखा नि त। Thank you भनेको छ, तर हाम्रो लागि thank you भएको छैन अहिलेसम्म, किनभने हामी सङ्ग्रहालय गएको छैनौँ। र हाम्रो डिकेले एकदम तिमी यस्तोमा इन्ट्रेस्ट किन लागेको भनेदेखि पैसाकै कारणले हो।
यस,
सबसे खतरा किङ को लाग्छ तिमीलाई?
त्यतिमा हुन्छ।
हो महेन्द्र होइन?
होइन।
तिमी यहाँ आएर यस्तो भनेको ल, त्यही पनि ठिकै छ। यहाँ पानी राख्ने ठाउँ रहेछ। यहाँ चाहिँ पृथ्वीनारायण शाह ठुलो गढी, यो फेरि पढ्ने। अब जाउँ जाउँ सङ्ग्रहालय जानुपर्ने छ। ल आएँ।
ए, तल ग्राउन्ड पनि छ।
ग्राउन्ड पनि रहेछ। भित्र चाहिँ केही छुन पनि दिएन, टच पनि गर्नु दिएन। र हामी जाँदाखेरि चाहिँ एउटा बडीगार्ड जस्तो आउँदो रहेछ पछाडि होइन। के सिस्टम हो दोस्त यस्तो?
मैले खुस्सा छोएँ बाबाले,
त छोइस त्यहाँभित्र चाहिँ अब बजाउँछ जस्तो।
अनि टिङटाङ पनि बजाइदिएँ। हो,
जयनगर मगर भन्नेकोले मगरको नामै राखेको रहेछ। जे होस्, I am proud of him.
फटाफट राजे वंश राजमार्ग।
अनि 5वटा गढ के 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 छ रहेछ पृथ्वीनारायण शाहले बनाएको। अरू के के सम्झिस् तैँले भन् त?
ए, यो खिच्नु, यो भिडियो।
यो पनि खिच्नै पऱ्यो अघि।
यो यस्तो गरी खिच्नु, यो सफाइ
ल भन्, भित्र के के देखिस् तैँले?
कडा कडा चिज छ
के के सम्झिस् भन्न।
भित्र।
अँ
यहाँ सबै
भित्र चाहिँ
तोपको गोला।
5जना नेपाली र 3जना ब्रिटिसको नाम छ। एउटा चाहिँ जयनगर मगर भन्ने चाहिँ मैले सम्झिरहेको छु, र लेफ्टिनेन्ट लोगन भन्ने चाहिँ उताको भइहाल्यो। अनि भित्र चाहिँ सिस्नो, बारुद गोला अनि गुलेली अनि एउटा के थियो अरे चुरुङ्गा हो कि के भन्ने थियो होइन।
नेपालीले हतियार राख्दै थियो कि पहिला लडेको।
अनि ड्रेस पनि थिएन, नेपाली ड्रेस। नेपाली पहिला कस्तो लाउँदो रहेछ कपडा भन् त? कस्तो लाग्यो तँलाई कपडा?
दौरा सुरुवाल, दौरा सुरुवाल
त्यो दौरा सुरुवाल भन्छ त्यसलाई, त्यसलाई धोती भन्छ, धोती।
हो।
त्यो धोती हो कि सेतो धोती, थाहै छैन तँलाई, दौरा सुरुवाल भन्छ। अनि पृथ्वीनारायण शाहले 5वटा गण बनाएको रहेछ, त्यसको पनि छ। अनि हतियारहरू छ। त्यो के बाजा भन्थ्यो त एउटा
चरी बाजा, चरी।
चरी बाजा, चरी बाजा पोथी र चरी बाजा भाले थियो। जेल घर र अदालत भनेको अघि देखाएको हामीले होइन, यही हो। अब let's go to Janakpur. जनकपुरबाट हामी जयनगर पनि जान्छौँ र यसलाई त्यहीँ बेचेर आउँछौँ हामीले। ल के बोल। यो चाहिँ हो हाम्रो गढी, यो चाहिँ हाम्रो सेल्फी डाँडा जस्तै हो। यहाँ चाहिँ बाख्रै बाख्रा रहेछ र बोका चाहिँ यहाँ छ होइन। अब के खान्छौ तिमी? अब जुस, जुसै जुस रहेछ त यहाँ चाहिँ। गोवा लाइट हो, गोवा लाइट। आज यहाँ बस्नु चिसो पानी हाल्ने खानु हुँदैन दोस्त।
के को यो पाइनएप्पलको जुस?
अँ, पाइनएप्पलको ओरेन्ज ओरेन्ज हुन्छ। कस्तो छ?
दामी मिठो छ यार।
खै
एकदम गुलियो
हो।
ठिक यार।
153, 120, 199। विमान जाने हामी 18 किलोमिटर।
नारायणघाट जान मात्रै जाँदैन।
हामी सिधै जाने हो। यहाँ पनि ट्राफिक दाजु रहेछ फेरि। सिन्धुली हस्पिटल उता लेखाएको छ फेरि।
तेरो सिन्धुलीको अस्पताल हो नि हामी।
ए ल ल, एकछिन सामान एकछिन यतिकै भिडियो बना त, म एउटा खतरा बुझाउँछु।
पर्दैन।
खिच्न यतिकै अलि बस राम्रोसँग समय बस्छ फेरि।
ओइ भ भ भ भ भ भ भ भ। अझै मलाई 176 है।
कटारी। गाईघाट, चटारी, धरान। धरान गयो भने चाहिँ 176। अर्को बाटो छ होला सर्टकट।
त्यही हो, हाइवे नै
हो। हामी सिधै जाने हो नि त अब। अब तराई तराई आइपुग्नु लागेको छ।
तराई आइसक्यो भाइ।
यस्तो घर चाहिँ बब्बाल रहेछ टन्ने यतातिर। ल अलिकछिनमा अब फेरि भिडियो बनाउँछु। ठ्याक्क 200 किलोमिटर भएको छ र घडीमा 4:27 भएको छ।
कति बुझ्यो?
200 किलोमिटर।
गुडिसक्यो 200?
अनि बाटो चाहिँ एकदम दामी छ होइन, यस्तो बाटो छ। यो बाइकको लिमिटै 105 त्यस्तै होला क्या, 105 110 होला। मैले 100 हानिसकेँ। अब मेरो बाइक ल्याएको भए चाहिँ मैले 120-30 हानिदिन्थेँ, तर this is not racing bike. अब यसले चलाउँछ बाइक र यसले तैँले बेलुकाको 7 बजीसम्म त जनकपुर पुऱ्याउँछस् मलाई। त जनकपुर जम्मा अब यहाँबाट त्यही 15-20 किलोमिटर पर होला। यस्तो बनाउने मान्छेलाई पनि साह्रै राम्रो मान्छे रहेछ होइन दोस्त। यस्तो जङ्गलको बिचमा यस्तो बनाउने मान्छे पनि साह्रै राम्रो रहेछ होइन। कैसे हो भाइ? बहुत ठीक है। अब हम हिंदी बोल रहे हैं क्योंकि हम तराई आ चुके हैं, है कि नहीं भाई? तुम भी काला काला हो चुका है भाइ। सुतौँ एकचोटि। अब यसले बाइक चलाएको म देखाउँछु तपाईँहरूलाई। अब 5 मिनट रेस्ट। र फाइनली यसले बाइक चलाउन मानिसकेको छ होइन। ल हेलमेट लगाऊ।
हेलमेट लाउनु एकछिन दोस्त।
अनि हामी त समाइहाल्छ नि। अनि त्यहाँ अगाडि ऊ आउनु लाग्छ कि चोक आउनु लाग्छ?
कहाँ म यसो 2 मिनट दुइटा चोकसँग आउँछु क्या।
त्यो अनि फेरि अगाडि लगा कि सेफ ठाउँ बस।
यसो।
बल्ल बल्ल हेलमेट लाउन मानेको अवस्था र घडीमा बजेको छ 4:47 र मेरो हातमा देख्न सक्नुहुन्छ तपाईँहरूले डिफ्रेन्स कतिको छ भनेर। रोक्नु, आजको घामले डिफ्रेन्स यति धेरै छ र यो डिफ्रेन्स अझै बढ्दै जान्छ भोलि। भोलि यदि फर्क्यो भने यही बाटो यसको डबल हुन्छ। फेरि घडी देखा चाहिँ होइन है, फेरि आइज देखा भन्दा यसले मलाई ठगेको हो, यसलाई यो घडी चलाउनु आउँदैन रे, त्यही भएर। अब यसको स्पिड हेर्नु है, स्पिड हेर्नु यसको। अब हामीलाई यसले स्कुटरले ओभरटेक हान्छ एकछिनमा। बाटो यस्तो राम्रो छ तर यसको स्पिड भनेको यस्तै हो जहिले। हामी बल्ल बल्ल बर्दिवास पुग्नु लागेको छौँ र बर्दिवासको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो। र अब हामी हिन्दी बोल्नुपर्ने हुन्छ दोस्त। अब बर्दिवासको बजार, ए सरी, हमारा बर्दिवास के बाजार आ चुके हैं हम अब। यस देख सकते हो, NMB bank देख। उसलाई के भन्छ दोस्त? हेर्न सक्नुहुन्छ होला रे, हिन्दीबाट के भन्छ? देख सकते हो, सही बात, सही बात। आप देख सकते हैं कि हम बर्दिवास के चौक में आ चुके हैं। किधर है आप भाई? किधर है भाई? इधर का बोर्ड भी नहीं है। उधर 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 लगाओ ना, इस गाड़ी पे। ट्राफिक दाजु, जम जम जम, हामीलाई रोक्दैन के, हामी एक्सरमा हो नि त। के भयो फेरि? एक्सआरलाई कहिले रोक्दैन को दोस्त यार, तिमी ढुक्क बस न। ल हेरेर एक्सआर भइसक्यो, रोक्छ त? दोस्त रोक्ने कुरै भएन नि, सही हो।
Was there when I needed someone who wasn't getting over you. When I move to the side, when I move, call you mine, and I know what you're feeling. I'ma take you for a ride, let me take it off your mind, 'cause you know it's a season. And I move, and I move, and I move when I ride, and I move, and I move, and I move when I, and I move, and I move, and I move when I ride, and I move.
उताबाट कि उता माथिबाट? यहाँबाट, यहीँबाट सिधा सिधा। ए यहीँ छैन छैन, हामीलाई बाइकलाई छुक्छ भनेको।
बाइक आउँदै।
This is ढल्के बर धनुषा। अब हामी जनकपुर जानलाई त यताबाट जानुपर्ने हुन्छ है फेरि।
फेरि आएर हान्नु हुने
ए तेरि केही हुँदैन, ढुक्क बस न, ढुक्क बस यार दोस्त यार।
I was there when I needed someone who wasn't getting over you. When I move to the side, when I move, call you mine, and I know what you're feeling. I'ma take you for a ride, let me take it off your mind, 'cause you know it's a season.
Saurya cement त्यही हो।
And I move, and I move,
के यहाँ के बनाउनु लागेको छ दोस्तीले? ओ यस्तो बनाउनु लागेको रहेछ यता चाहिँ, सही हो। ओ बजार रहेछ नि उताभित्र। यहाँबाट यस्तो गयो भने त बजार पुग्दो रहेछ। ओहो यहाँ चाहिँ बजार रहेछ है, सही हो। एउटा जनकपुर धाम आइज माथि जाउँ जाउँ।
जाएन मलाई पहिला होटल खोज्नु।
होटल यहीँ पारि आउँछ क्या, रोक एकछिन रोक, म ऊ यसो फोटो खिचेर आउँछु म। भोलि 5 कति बजे अरे? 9 बजे होइन? ओ ओ ओ ओ ओ हाम्रो रेलवे स्टेसनको नजरा यस्तो छ, यस्तो यस्तो छ। आजको रेल ट्रेन चाहिँ गइसक्यो अरे, अब भोलि 9 बजे मात्रै आउँछ। भोलि 9 बजे आउँछ भनेर यहाँ दाजुले अघि सोधेको होइन। प्राइसहरू चाहिँ यही त्यही हो। यो चाहिँ के हो? यो चाहिँ रुट रहेछ, यही हेरेर आउनुपर्ने हुन्छ। अब भारत सरकारको अनुदानमा निर्माण। सही हो। चलो कल आएंगे हम। कहाँ गए त्यो फेरि? और हम हो चुके हैं रेडी।
ए
ये हो चुका है गंदे से आदमी। और ये है हमारा एसी रूम। ऐसा है, हम किधर बैठे रहे भाई?
लाइटमा चाहिँ फ्यान बन्द अरे।
ल यहाँ त गर्मी छ त यार। ओहो यहाँ चाहिँ अति गर्मी रहेछ होइन। यो हो हाम्रो मारवाडी समिति अतिथि सदन। यो हाम्रो रुम। हामी सबसे सस्तो रुममा बस्यो नि त, सबसे महँगोमा हो। ल एकछिन भिडियो बन्द गर्नुपर्ने छ, बाटोमा यस्तो अब्सट्याकल्स छ। ए देखो भाइ, ये देखो मुन्ना पोइन्ट। यो हो हाम्रो के हो रे दोस्त यो?
10 रुपियाँ बोट बन
10 बन बन कुल्फी
बन।
यत्रो सानो पनि पाउँदो रहेछ यार दोस्त। राम युवा कमिटीले चाहिँ यस्तो बनाएको रहेछ, यहाँ घडी रहेछ होइन, सही बनाएको रहेछ। यहाँ अगाडि पोखरी छ, पोखरीमा जाने हो कि अर्को ठाउँ जाने?
यसो हेरौँ न,
यहीँबाट जाउँ न त्यहाँ।
यता छेउबाट यसो घुमौँ अनि उतातिर निस्कौँ।
गणेश युवा कमिटी। सही हो, के हो यो? यहाँ त जानै मिल्दैन। ए यहाँ रहेछ नि त, अब बाटो छैन त। ओ यहाँ रहेछ, आइज। हँ हान्नै पऱ्यो नि दोस्त। ओहो अँध्यारोमा नि राम्रै देख्दो रहेछ भिडियो चाहिँ।
कुन पोखरी रे हो?
खै के पोखरी हो? दाइ पोखरीको नाम के हो?
हजुर
के नाम हो यसको?
थाहै छैन मलाई
हो सोध त दोस्त।
यो रामचोक पोखरी हो क्या?
यो पोखरीको नाम के हो? हँ गङ्गा सागर। ए तेरो सुशान्त साथीले भनेको यहीँ रहेछ क्या हो? हँ तेरो साथीले भनेको यहीँ रहेछ क्या हो? तेरो साथी होइन, मेरो साथी हो। This is Ganga Sagar. सही हो। के छैन हाम्रो ओहो जम जम। यो मन्दिरको बाहिर फेरि अर्को पनि हाम्रो हनुमानजी, पछाडिको चाहिँ रावण हो। यहाँ फेरि अर्को मन्दिर रहेछ। के मन्दिर हो यो? फेरि अर्को मन्दिर हो। हो यो चाहिँ बब्बाले रहेछ ल, यो चाहिँ बब्बाले रहेछ।
गर्मी भयो,
गर्मी भइरह। ऊ यो को हो दोस्त यो? I don't know, I don't know, no problem. फेरि अर्को पनि छ यहाँ फेरि। के हो यार यो त? यही हो क्या हो सङ्ग्रहालय भनेकै? यहाँ भित्र जानुपर्छ जस्तो छ क्या म्युजियम। ऊ फेरि हामी अर्को पोखरी छ फेरि। यहाँ एउटा पोखरी छ, फेरि अर्को पोखरी छ यता।
ओ त्यो हो क्या?
होइन ऊ यहाँसम्म हेरौँ न।
यता माथि, यहाँ माथिबाट हेर्नु भाइ,
आइज आइज, हामी त उतै जाने हो नि त।
यहाँ पनि जानुहुन्छ र।
यो चाहिँ अलि दुर्गन्धित रहेछ। ए यहाँ चाहिँ बोटिङ पनि छ रहेछ ल। सही हो। ए यहीँबाट सर्दै आएर रहेछ नि त पानी।
यही पोखरी एउटै पोखरी हो, यहाँ बाटो गरेर चाहिँ बिचमा
ए बिचमा चाहिँ बाटो बनाएछ है। यो मन्दिर हो कि यो खाजा खाने ठाउँ हो? उयो अगाडिको खाजा खाने ठाउँ जस्तो छ। कि मन्दिर हो यो?
मन्दिरै हो यो।
हो के करा हो यो?
तर बबुल्ला सबुल्ला अब
ए ऊ त तल मन्दिर रहेछ यार भित्र।
घाँसहरू होला,
के खानिदिइराख होला त्यहाँ? मन्दिरै रहेछ ल। हाम्रो फेरि नेक्स्ट मन्दिर स्पेसल मन्दिर रहेछ त्यहाँ त। आरती हुनु लागेको रहेछ नि त। खाऊ ल खाऊ।
भिडियो नआउन, भिडियो नआउन तोर्पे।
टेस्ट
100 का हो गया, हो गया।
हो यार। यतापट्टिको चाहिँ 40, यतापट्टिको चाहिँ 50 होइन? सही हो, सही हो। यहाँ पनि एउटा मन्दिर रहेछ माथि, शिवजीको मन्दिर रहेछ यता माथि। त्यो के हो त्यो?
यो पकौडा साँधेको यसले भेज फ्राई मोमो, भेज फ्राई मोमो।
अँ त्यो
मोमो चिल्ली। ओहो, कुन मोमो हो त्यो?
खाऊँ न,
हो त्यो भेजै हो।
के खाने
खाइनुहुन्छ के हो त्यो खानु अरे?
बनाइदिनु चाउमिन खाऊँ न त।
कति एक हाफ दुई हाफ?
दुई हाफ। यो चाहिँ सब पास्ता रहेछ, पास्ता यो चाहिँ चिकन भनेको पास्ता रहेछ। ऊ चाहिँ खाने हो फेरि। यो चाहिँ कागती पनि हालेको छैन यसमा। खा खा, खिच्नु पर्दैन। चले 60 रुपियाँ रे।
एकजनाको 30 रुपियाँ।
त्यही त, कागती सागती हाले, आइस हाले, मिठो छ त। अनलाइन नि त यहाँ पनि चिकन कबाब ललिपप कति रुपियाँ पर्छ अहिले भन्छ अहिले। यो कबाब होइन 30 रुपियाँ हामीलाई चाहिँ, अरूलाई 40 रे, हामीलाई 30 सही हो।
किन?
के थाहा, तिम्रो अनुहार देखेर होला।
तेल लिएर चलाउँछन्।
एउटा पऱ्यो त्यहाँ दिल्ली र यहाँ एउटै भयो नि त, खानेकुरा नि सब एउटै।
हो, उस्तै हो।
त्यहाँ नि झगडा गर्छ।
ल्याउने।
वीरगन्ज नि यस्तै हो, वीरगन्ज नि यस्तै हो।
हँ? यस्तै हो।
ल गरेर फाइनली त यसले चाहिँ खाइसकेको छ, म चाहिँ खान लागेको। यहाँ बनेको होइन, त्यहाँ अहिलेसम्म झगडा झगडा दिएको मान्छे तपाईँहरूको। गायब भयो त मुखमै। त्यो यो अन्डा अन्डाको क्या हो? सही मिठो रहेछ यो। फाइनली झगडा सकिसकेको छ। 100 रुपियाँ एउटाको। यो चाहिँ अलि तर ठिकै हो, अन्डा अन्डा हाले है। 100 रुपियाँ रे यसको। अब चाहिँ हामी होटल जानु लागेको। अब योभन्दा धेरै खानु सक्दैन होइन। के खान सक्छ तैँले अझै? हँ? अब गएर सुतिन्छ। भोलि बिहान चाहिँ जानकी मन्दिर एन्ड आफ्टर that हाम्रो एसी सहर काठमाडौँमा अन्दाजमा हाम्रो फेरि जानकी मन्दिर पुगिसकेका छौँ हामी। यो चाहिँ हाम्रो नाइट भ्यू हो। भोलि बिहान हामीले फेरि देखाइहाल्छौँ। कहाँको गाडी आएछ फेरि यिनीहरू? नेपाली गाडी नै हो फेरि। दोस्त, कत्रो ठुलो देखाएको मन्दिर त।
यो मन्दिर एरिया होइन,
त्यसले फेरि कताबाट भनेको?
रेल चोक।
यिनीहरू के गन्ध आउँछ भने यहाँ? गन्धै अर्कै छ क्या यिनीहरूको। ठुलो रहेछ त यार मन्दिर त।
मन्दिर त ठुलो रहेछ, तर मैले पिक्चरमा त अर्कै देखेँ नि, यहाँ त अर्कै देखेँ।
त्यही त नि, कस्तो अचम्मको ठाउँमा छ है। बजार बजारको बिचमा क्या जमिन अहिले अहिले
ए, महावीर चोक कता हेर।
हँ, जाने हो भित्र छिर्दिनु नि त आइज।
कहाँ?
नाइट भ्यू भनेर। ओहो दोस्त, ठुलो रहेछ त यार।
ठुलो छ। बिहान साह्रो घुमाउला नि त फेरि।
भोलि बिहान त आउनै पर्छ नि रे यत्रो मन्दिरमा। कति मान्छे हो बेलुका पनि? पशुपतिमा यति धेरै मान्छे हुँदैन नि। अँ, पशुपतिमा त फेरि यति धेरै मान्छे हुँदैन कि।
हँ? बिहान अलि कमै हुन्छ।
बिहान झन् धेरै हुन्छ नि मान्छे, धेरै सुतिरहेको त यार कतिजना त। यहाँ बजार छ, हाम्रो महावीर चोक भनेको यतापट्टि हो। हामी मन्दिरमा यसो हेर्दै आउँ होइन, भित्र के छ यसो जानु पऱ्यो। जानकी मन्दिर। जुत्ता खोल्नु पऱ्यो एकछिन। फाइनल्ली बत्ती बालेपछि चाहिँ फेरि यस्तो देख्दो रहेछ फेरि। आमा ल, अघि बत्ती बलेको थिएन होइन। यहाँ चाहिँ ट्र्याक्टर पूजा गर्न आएको रहेछ। यहाँ चाहिँ हाम्रो जानकी मन्दिर। फेरि सबजना यहीँ बस्दो रहेछ। फेरि यहाँ चाहिँ यस्तो चलन रहेछ, ट्र्याक्टर पनि ल्याउनु पाउँदो रहेछ। ल अब गएर स्पेस खाली बनाउँछु अनि चार्ज गर्छु, अनि भोलि बिहान फेरि आएर हल्का भिडियो खिचेर हाल्छु म। गुड नाइट भन दोस्त।
Good night.
Bye bye. खान्छौ खाना? खाना खान्छौ?
खान्न।
अहिलेसम्म त खान्छौ भन्दैछ त। लुक एट this, ट्याक्क लगाएर यता चाहिँ बाटो बाटो घरै गर्छ, तर ठ्याक्क छिर्ने बित्तिकै चाहिँ फेरि यस्तो बब्बाल छ है। मान्छे कहाँ गयो? मान्छे कहाँ गयो यताको? आइज आइज, भिडियो छ। ए के समाउने भन्छ? समाउन त्यस्तरी त यार मलाई ऊ त पर जानुपर्छ। ल ल ठिक छ ठिक छ।
भित्र छिर्न लाग्यो यस्तो। भित्र पर्दा लगाएर रहेछ, अहिलेसम्म त देखेको। बन्द रहेछ भित्र अहिले चाहिँ, धेरै नै चाँडै आएछ। सो फाइनली गाइज, हामी जानकी मन्दिरबाट फर्किसकेका छौँ। हामी धेरै नै चाँडै आएछ, हिजो बेलुका पनि घुमेको, तर आज चाहिँ मान्छे कम रहेछ होइन। अब हामी घाम लाग्नुभन्दा पहिले नै हामी यो सहरबाट टाप हान्छौँ भने त दोस्त। अब
हेलो हेलो।
दर्शन हान्दै गयो। अब त यही हो जनकपुर। अब लगभग लगभग सबै ठाउँ घुमियो होइन। अब नेक्स्ट भिडियो चाहिँ अब अर्को ठाउँको लिएर आउनेछौँ। Like, share, subscribe, comment. Back to home होइन त। ल बाई बाई भन त।
Vlog master.
By by भन न त तिमी।
Bye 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 bye.
Like, share, subscribe.
No like, share, subscribe.
No like, share, subscribe. ल ढक्कन बन्द।